हाई हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ मिनी भ्लगमा। भन्दा पनि आज चाहिँ अलिक लङ नै हुन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। आज चाहिँ विशेष गरी एकदमै नेपालमा चुनावको माहौल चलेको छ नि त, तपाईँलाई पनि थाहा छ, हामीलाई सबैलाई थाहा छ। एकदमै घन्टीले चाहिँ होइन भनौँ न अब एकदमै रिजल्ट एकदम राम्रो छ होइन। जे होस् मलाई चाहिँ के खुसी लाग्छ भने जे होस् माटोको पनि एकदम राम्रो धरानबाट भइ नै रहेको छ होइन। उहाँको एरियामा अलिकति अब काम हुँदै नै छ साथीहरू होइन। त्यही भनेर माटोको समर्थकहरूले चाहिँ निराश बनिहाल्न नपर्ला कि भन्ने जहाँसम्म मेरो एउटा आशा एउटा विश्वास छ साथीहरू होइन। त्यही भनेर अनि म चाहिँ के भन्न चाहेँ भने नेपाली जनताले चाहिँ एकदमै भोट चाहिँ चेन्ज गरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ। किनभने होइन हिजोको दिनमा दलहरूले होइन पार्टीको जुन चाहिँ एमाले काङ्ग्रेस नेपाल उयो माओवादीहरूले एकदमै ध्वस्त पारिसकेको देश चाहिँ फेरि पनि फर्काउन सफल हामी नेपाली जनता इभन हामीले उयो भोटलाई चाहिँ परिवर्तन गरेर एकदम खुसीको कुरा रहेको जुन चाहिँ तपाईँलाई जानकारी यही भिडियो मार्फत गराएँ साथीहरू होइन। एकदमै खुसी पनि छु है। जे होस् जसरी भए पनि देश अगाडि बढ्नु पर्यो है त, देशलाई चाहिँ विकास हुनु पर्यो जसरी भए पनि। मलाई चाहिँ जहाँसम्म के लाग्छ भने माटो र घन्टी अगाडि एकदम अगाडि होस्, बाहेक अरू त नआए पनि हुन्छ है। किनकि उहाँहरूलाई पनि पहिला चान्स दिया नै हो हामीले होइन। तर नेपाली जनताले चान्स दिँदा पनि अब चान्समा चाहिँ डान्स मात्रै हाने होइन, बाहेक अरू विकास सिकास चाहिँ गरेको अहिलेसम्म छैन नि त। अलिक कतिपय ठाउँमा गऱ्यो होला, तर पनि देशलाई एकदम भ्रष्टाचार एकदम बढ्यो, महँगी बढ्यो है। सुनचाँदी अब हामीले चाहिँ हाम्रै ठाउँमा उत्पादन गरेर पनि किनेर खान नसक्ने जुन चाहिँ हाम्रो माहौल होइन, जुन चाहिँ हाम्रो अहिले नेपालीको अवस्था यस्तो छ है। अब हामीलाई पानी यस्तो महँगो होइन, सुन चाँदी यस्तो जे पनि महँगो एकदम बढिरहेको अवस्था जुन चाहिँ हामीले पहिलाको सरकारले चलाएको बेलै महँगी यस्तो महँगी भयो हो नि त, हामीलाई एकदम जिउनलाई चाहिँ गाह्रो भइसकेको थियो साथीहरू होइन। त्यही भनेर यसपालि चाहिँ एकदम घन्टी माटो घन्टी माटो यानि कि के भन्छ हर्क साम्पाङ, रवि, बालेन, कुलमानहरू ठिकै लाग्ने हो, तर कुलमानको पनि एकदमै होइन नाजुक भइसकेको अवस्था देखिन्छ जुन चाहिँ होइन। उहाँ पनि व्यक्तित्व राम्रो हो। अनि अर्को स्वतन्त्रबाट उठ्नु भएको छ हाम्रो महावीर पुन, उहाँको पनि एकदम राम्रो नै अहिलेसम्म ठिकै नै छ होइन साथीहरू। एकदम अहिलेलाई चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ भोट चाहिँ एकदम गरेछन्, भोट हालेछ भन्ने चाहिँ एकदम विश्वास लाग्यो है। केपी शर्मा ओली जुन चाहिँ उहाँले भन्नुभएको थियो पहिलाको हामी नेपाली भेडा भनेर, तर भेडा भन्दा पनि एकदम सही अहिले चाहिँ भोटलाई पावरलाई चाहिँ एक भोट बराबर कति पावर हुन्छ होइन, त्यो पावरलाई चाहिँ सही ठाउँमा युज गरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ क्या मलाई, खुसी लागेको छ होइन। जस लाग्छ मलाई अब उहाँहरूले नै सरकार बनाउनुहुन्छ है, लगभग लगभग पक्कापक्की भइसकेको छ है त। त्यही भनेर एकदम सरकार राम्रो हुनु पर्यो है, त्यही हो हाम्रो। अब हामीले धेरै डिमान्ड पनि गरे हुँदैनौँ हामी जनताले होइन। अलिक हाम्रो देशमा विकास होस्, ठाउँ ठाउँसम्म रोड, बिजुली बत्ती, खानेपानी महँगी नपरोस् है, त्यही त हो होइन हाम्रो माग नै। अब हामीले त्यस्तो धेरै माग पनि राखेका हुँदैनौँ नेपाली जनताले होइन, ठुलो ठुलो सपना बोकेको पनि हुँदैन। अनि त्यति सरकारले पनि त्यति जब पनि गर्न नसक्दा चाहिँ एकदम दुःख लाग्छ के है। एकदम एकदम कष्टमय जिउनु परेको थियो नि त जुन चाहिँ हिजोको समयमा। अब हिजोको भन्दा चाहिँ आज एकदम राम्रो परिवर्तन हुनु पर्यो जुन चाहिँ जेन्जीहरूको आन्दोलनदेखि चाहिँ एकदमै सरकारै अर्को भयो क्या है। त्यस पछाडि चाहिँ एकदम खुसी लाग्ने कुरा पनि छ होइन। मलाई चाहिँ एकदम भोट चाहिँ चेन्ज गरेको देख्दा एकदम खुसी लाग्यो क्या। अनि जुन चाहिँ कुरा होइन अब बुढापाका उयो अब ताप्लेजुङ त अलिकति होइन एमाले काङ्ग्रेसको माहौल अलिकति हो कि भन्ने जस्तो लाग्यो मलाई जहाँसम्म अहिलेसम्मको अब होइन मतहरू हेर्दाखेरि चाहिँ। अनि अब यतातिर चाहिँ प्रायः गरी सबैले छोराछोरीहरूले पनि घन्टी या त माटोलाई नै दिने आग्रह गर्नुभएछ होइन, देश विदेशमा हुनुहुनेहरूले त्यसमा चाहिँ एकदम खुसी के होइन। आमा बाबाले तपाईँहरू जसरी भए पनि दिनुपर्छ भन्ने जुन चाहिँ जानकारी पाएँ होइन। अनि जुन चाहिँ जेन्जीहरूको है अब एकदम भोट चेन्ज गरेको देख्दा चाहिँ एकदम खुसी, आभार व्यक्त गरेँ साथीहरूलाई होइन। त्यस पछाडि अब सुनसरीमा पनि अहिलेसम्म अलिकतिले फरक भएको छ। जे होस् माटोले माटो घन्टी जुनैले गरे तापनि एकदम देश चाहिँ विकास हुनु पर्यो। इभन ऊ पार्टी होइन अब अगाडिको पार्टीको चाहिँ चान्स नहोस् क्या होइन। हामीले त्यही उयो सरकारले चाहिँ हामीलाई नगरोस्। अब हिजोको दिनमा त केही उन्नति प्रगति गरेन, त्यस्तो धेरै गरेन भने अब भोलिको दिनमा गर्छ भन्ने आशा हामीले अपेक्षा नगरे पनि हुन्छ।
त्यही भनेर भोट चाहिँ एकदम यसपालिको चुनाव त यस्तो बवाल भयो साथीहरू। अब त्यस पछाडि अब थोरैले अब तलमाथि छ, जे भए पनि जो भए तापनि जस राम्रोलाई नै अगाडि भएको हेर्न चाहने मान्छे व्यक्ति म नै हो साथीहरू होइन। त्यो जे होस् देश चाहिँ बन्नु पर्यो है। अब धरानबाट हर्क साम्पाङको पनि एकदम सङ्घर्ष होइन, एकदम राम्रो थियो नि त होइन। त्यही भनेर हर्क साम्पाङ नै अगाडि बढ्नुपर्छ भन्ने मेरो उद्देश्य पनि रहेको छ र उहाँ व्यक्ति पनि एकदम राम्रो पनि हो होइन। अरू अरू जे जस्तो भए पनि एकदम राम्रो है उहाँको। जे होस् अब कति मान्छेले भिजन के छ र भन्छ, अरूभन्दा चाहिँ 10 गुणा राम्रो चाहिँ हो बालेन हर्क साम्पाङहरू चाहिँ है। त्यही भनेर मैले पनि भिडियो मार्फत तपाईँहरूलाई त्यही जानकारी गराएँ साथीहरू होइन। यसपालिको चुनाव यस्तो माहौल यस्तो तातिएर आयो, वाउ, यस्तो जिन्दगीमा कहिले पनि आजसम्म थाहा थिएन यार, यस्तो दामी गरी भयो कि जेनजीको आन्दोलनबाट चाहिँ साँच्चीकै नेपाल फेरियो कि भन्ने नै जस्तो लाग्यो। जुन चाहिँ हाम्रो रेणुको जन्म भएको थियो त्यही दिन आन्दोलन भएकै दिन हो उहाँ नानीको पनि उयो भएको। अब हामीले जुन चाहिँ आमा बाबाले जुन हामीले दुःख भोग्यौँ त्यो दुःख चाहिँ हाम्रो आउने पिँढीहरूले इभन हाम्रो छोराछोरीले चाहिँ नपरोस् भन्ने पनि मलाई प्रार्थना मैले गरेँ भनौँ न होइन। त्यही भनेर अब उहाँ जुन दिन धरतीमा होइन पाइला टेकेकै दिनबाट चाहिँ हाम्रो देश फेरियो जस्तो मलाई महसुस भयो, त्यो महसुसलाई चाहिँ निराशमा नबदल दिनु हुन पनि अनुरोध छ होइन। अब जे होस् हिजोको जस्तो भन्दा पनि एकदम राम्रो भएको हेर्न पाऊँ है। हामीले जस्तो दुःख पायौँ छोराछोरीले त्यस्तो दुःख नपाओस्, तर पनि एकदमै माहौल तातिएर होइन एकदमै सबैको आँखा छर्लङ्ग खुलेको देख्दा चाहिँ मलाई एकदम खुसी छु है त्यो प्रति चाहिँ नि। अब किनकि अब चाहिँ नेपालमा पनि यस्तो यस्तो शिक्षित जनताहरू रहेछ होइन। अब भेडा होइन, पहिलाको जस्तो जनता रहेन। अहिलेको जनताहरूले पहिलाको जस्तो लाटालाटी हुन्न। पहिला त अब होइन अब अलिकति अब खानु दियो भन्दैमा भोट बेचिने, हाम्रो पावर एक भोट बराबरको पावरलाई बेच्ने, हामीले पानीमै बेच्न पनि उयो थियौँ नि त होइन, सक्थ्यौँ नि त। तर यो पालि त्यस्तो रहेन। अब इभन अहिले मात्र यो चोटि मात्र होइन, अबको आउने दिनहरूमा पनि हामीले चाहिँ राम्रोलाई चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ अगाडि बढाउन तपाईँहरूलाई आग्रह गरेँ साथीहरू होइन। तर एकदम खुसी पनि र अब तपाईँहरू आशा छ अब यो अहिलेको जुन चाहिँ स्टार्ट भयो त्यहाँ अब भोलिको दिनमा तपाईँहरू पैसामा बिक्नु हुनेवाला छैन। तपाईँको भोट बरु खानुहोस्, पैसा लिनुहोस्, तर भोट चाहिँ सही व्यक्तिलाई चुनेर दिनुहोस् भनेर चाहिँ तपाईँलाई यो भिडियो मार्फत जानकारी गराएँ साथीहरू। अनि त्यस पछाडि र हिजो हर्क साम्पाङ हुनुहुन्थ्यो जुन चाहिँ माटोको एकदम मतगणना गर्दा एकदम कम थियो नि त है। त्यही भनेर चाहिँ अलिकति उहाँको मुहारमा चाहिँ अलिकति निराशाको मुहारै थिएन कि। अब कतिपय मान्छेहरू चाहिँ अब मलाई पनि अब होइन अब यो पार्टीले जित्यो त्यो पार्टीले भन्दाखेरि मलाई नि त मुटु ढुकढुक हुन्थ्यो, भएको थियो होइन। अहिले पनि म त्यसरी लाइभ हेरिराखेको हुन्छु प्रायः गरी, कसले को कुन ठाउँमा कति आयो, कुन क्षेत्रमा कति आयो भनेर चाहिँ प्रायः गरी डिटेल्समा हेरिराखेको हुन्छु। मुटु ढक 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 नै गरिरहेछ, तर उहाँको मुहारमा चाहिँ त्यस्तो अलिकति पनि फरक थिएन कि होइन। जे होस् राम्रोकै लागि हुन्छ, जे हुन्छ राम्रोकै लागि हुन्छ। आफूले जितलाई मात्रै अँगाल्ने होइन, हारलाई पनि अँगाल्नु पर्यो नि त। त्यतिसम्मको सुरुचोटि पार्टी हो, सुरुचोटि खोलेको पार्टी हो नि त उहाँको, र त्यतिसम्म हासिल प्राप्त गर्नु भनेको एकदम राम्रो कुरा हो। कतिपय मान्छेहरूले वर्षौँ वर्षौँ होइन उयो पार्टी खोलेर पनि उयो उहाँ जतिको उयो लिएको छैन भने होइन, उहाँको स्थान त एकदम राम्रो ठाउँमा पर्नु भएको, राम्रो ओगट्नु भएको हो नि त त्यतिको। त्यही भनेर उहाँलाई पनि एकदम राम्रो, उहाँको सङ्घर्ष एकदम राम्रो होइन, पानीमा जान्छ जाँदैन, एकदम राम्रो भइरहेको छ अवस्था देखिन्छ साथीहरू। त्यही भनेर जस पानीमा बालुवामा पानी हाले जस्तो चाहिँ भएन, जस तपाईँहरूको भोट चाहिँ एकदम सही भोटमा चाहिँ हाल्नुभएको छ, सही मत चाहिँ तपाईँहरूले प्राप्त गर्नुभएको छ होइन। उहाँहरूले पनि एकदम राम्रो प्राप्त गर्नुभएको छ र तपाईँहरूको भोट चाहिँ एकदम सही व्यक्तिहरूले चाहिँ चुन्नु भएको छ, त्यसमा चाहिँ एकदम खुसी छु। र झापा 5मा त यस्तो बबाल तरिकाले चुनाव भयो कि पार्टीलाई त हो यस्तै गर्नुपर्ने हो क्या, पहिलाको नेताहरूलाई देखाउनु पनि यही हो। र काठमाडौँमा पनि त्यस्तै भइरहेको छ, एकदम चित्त बुझ्यो। वा साथीहरू, ल अल the best सबैलाई, बाई बाई, टेक केयर।